म चाहिँ यता माथि घार्मी डाँडा प्लस ढिकी डाँडा अनि त्यसपछि कुन कुन ठाउँ हुन्छ है त। बहिनी, यो ठाउँलाई के भन्छ नि? बेसी चोक भन्छ यसलाई। ए ल, हामी बेसी चोकमा आइसकेका रहेछौँ। ल ल, मैले अघि नै भिडियो गर्नु ऊ त है कताबाट भिडियो गर्थेँ नि त, यो डिस्को देखाएको थिएँ नि त। अहिले ठ्याक्क डिस्कोको यतापट्टि त्यहाँ चाहिँ ढिकी डाँडा, त्यहाँ के अरे पिङसिङ खेल्ने ठाउँ छ के अरे भिरमा। जस त्यहाँ चाहिँ म अहिलेसम्म गएन। अस्ति लास्ट टाइम आउने बेला झरी हामी केटाहरू सबै आएर कहाँ बसेको थियो यता त यता यहीँनिर कता हामी बसेको थियौँ नि। त्यसपछि अनि टक्क राति नाइट भ्यू हेरेको यो ठाउँ पनि मलाई सही लाग्छ कि छुट्टै भाइब्स आउँछ। एउटा किन भाइब्स आउँछ भन्दा चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ माछापुच्छ्रे हिमाल हो क्या, तर अहिले चाहिँ यस्तो भएर हो, नत्र कस्तो दामी देख्थ्यो।
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5-0. I should put some ice on my baby. Don't care nobody no price for my baby.
लगायत म चाहिँ अहिले आइसकेको छु यो भारती भवन स्कुलको अगाडि। अनि हामीले चाहिँ यहाँ चाहिँ 4 वर्ष अगाडि चाहिँ हामीले एससी दिएको थियौँ, 4 वर्ष कि 5 वर्ष भने भयो। जस हामीले एससी दिएको चाहिँ यहाँनिर होइन आन्टी? तपाईँ यहीँको? ए यहाँ 4 वर्ष हो कि 5 वर्ष अगाडि एससी दिएको, त्यही भएर यसो सम्झनाको लागि क्या। कहिले कहिले छ एससी?
अहिले त यहाँ सेन्टर छैन क्या।
ए छैन अहिले यहाँ?
गाउँपालिकाले उतै खोज्यो अरे।
ए लाचोकतिर गरेको भनेर सुन्थेँ। यता भनेपछि बन्द गरिदिएको? ए हामीले त यहीँनिर दिएको हो क्या।
थाहा छैन। कहाँबाट भाइ तिम्रो?
ए म घाचोक यसो घुम्न आएको थिएँ, अनि यसो यो पनि खिचाउँ न।
याद आयो है यहाँको?
अँ नि यहाँ अब यहाँ त कस्तो रमाइलो पो हुन्थ्यो। त्यतिखेरको साथीहरू त कता कता पुगिसक्यो अहिले, जापान कोही कता कता कता। हामी यहाँ बसिन्थ्यो, यहाँ आएर फेरि यहाँ तल होटेलमा गएर खाजा खाइन्थ्यो। एससी त जस्तो नराम्रो दिए पनि जस साथीभाइको यसो रमाइलो त जस रमाइलो। ल त आन्टी गयो है, ल म चाहिँ जान्छु। ल यसो तपाईँहरूलाई पनि छ्यासै देखाइदिएको कि जस झल्यास याद आइरहेको कि हो यहाँ 4 वर्ष अगाडि ओए अच्छा यहाँ चाहिँ यस्तो छ। लगायत यो ठाउँलाई चाहिँ के भन्छ, तर यो ठाउँ पनि एकदम लभली छ है। यहाँनिर चाहिँ बवाल छ। अनि यस्तै ठाउँ अलि उता पनि छ, अहिले त्यहाँ गएर तपाईँहरूलाई पनि देखाउँछु। जस अहिले यहाँबाट पनि देखाइदिएको यो ठाउँ पनि मलाई सही लाग्छ कि छुट्टै भाइब्स आउँछ। एउटा किन भाइब्स आउँछ भन्दा चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ माछापुच्छ्रे हिमाल हो क्या, तर अहिले चाहिँ यस्तो भएर हो, नत्र कस्तो दामी देख्थ्यो। जस लभली छ यो ठाउँ पनि, तर ठाउँको नाम चाहिँ ठ्याक्कै चाहिँ के हो थाहा भएन, तर भारती भवन स्कुलको ठ्याक्कै अलिकति तल मात्रै है। अनि दुईवटा बाटो छ, यताबाट भारती भवन यताबाट पनि जानु मिल्छ, म चाहिँ यताबाट आएको, यताबाट पनि जानु मिल्छ। ल तर यतातिर स्टुडेन्टहरू त स्टुडेन्ट हो कि के हो कुनै झिन्झर धेरै भेटेको त मैले त यार। यतातिर के ठुलै स्कुल कलेज खोलेर रहेछ कि क्या हो कि के हो? ए ल यो ठाउँ भनेको क्या मैले चाहिँ खतरा लाग्ने, मलाई छुट्टै भाइब्स आउँछ कि यहाँ आउँदा चाहिँ। ओहो लभली लास्टै ओह्रालो छ तर यार। ल यही ठाउँ देखाउनलाई म तपाईँहरूलाई अघि भन्थेँ नि मैले, यही ठाउँ अघि मैले भन्थेँ नि त, यही ठाउँ हो। जस्ट लभली छ है, आनन्द। बहिनी यो ठाउँलाई के भन्छ नि?
बेसी चोक।
बेसी चोक भन्छ यसलाई? ए ल हामी बेसी चोकमा आइसकेका रहेछौँ। ल बेसी चोकबाट जस बवाल देख्छ क्या पिसाब। ल यात्रा अझै पनि टाढै छ है, म बाटोमा धेरै भिडियो गरेँ। अहिले कति भयो यार टाइम त 2:30 भइसक्यो रहेछ। ओहो वहाँ पुग्दा 3, अनि हुन त त्यो त्यति टाढा होइन कि, तर म भिडियो गर्दै गर्दै जाँदाखेरि ढिलो हुन्छ कि, वहाँसम्म पुग्नुसम्म 3:30 हुन्छ होला, किनभने 3 बज्छ। अनि त्यसपछि फेरि उता कता कता गइन्छ हेर्नु त। ल एक झलक फेरि हेरिदिउँ है त। लभली। लगायत यतातिर गयो भने चाहिँ के अरे लामाचौर, के अरे यता गयो भने चाहिँ लामाचौर पुग्छ के अरे। हामी चाहिँ ठ्याक्कै यो चोकबाट चाहिँ ठ्याक्क माथि यता हाम्रो यात्रा चाहिँ यता है फेरि। ल यता गयो भने त गन्तेको राम्रो टावर पुग्छ के अरे, यताबाट उता उता गयो भने। अनि यता गयो भने चाहिँ लामाचौर। अनि आज म चाहिँ यता माथि घार्मी डाँडा प्लस ढिकी डाँडा अनि त्यसपछि कुन कुन ठाउँ हुन्छ है त। लगायत म चाहिँ कहाँनिर आइसकेको छु भन्दा चाहिँ मलाई पनि थाहा छैन, तर ठाउँ चाहिँ लभली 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 छ है त। ल यहाँको भ्यू हेर्नको लागि 1 2 3 गो।
गाइस यो चाहिँ देखिराख्नु भएको चाहिँ यो चाहिँ ट्याक्क लाएर के हो भन्दा चाहिँ यो चाहिँ ढिकी डाँडा हो। अनि ढिकी डाँडा त्यहाँ गएर हेर्दा नजिकै देखिन्छ, तर जाँदा चाहिँ स्या यस्तो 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 के अरे जिगज्याग जिगज्याग भएर नि त टाढा छ क्या। त्यहाँ गएर त्यहाँभन्दा ठ्याक्क म चाहिँ त्यहाँभन्दा उतापट्टि जान्छु, त्यहाँ बस्छु। त्यसपछि त्यहाँबाट यसो यताको पोखराको भ्यू हेर होला। अनि पहिला सुरु चाहिँ के अरे घारमी डाँडा नगइकन म चाहिँ ढिकी डाँडा जाँदैछु। अनि ढिकी डाँडा गएर आएर चाहिँ हामी बल्ल पछि घारमी डाँडा जान्छौँ। फेरि घारमी डाँडा फेरि जडे जडी भयो भने टेन्सन हुन्छ फेरि है। ल जडे जडी नहोस्, यो ठाउँलाई के भन्छ कुन्नि थाहा भएन। ल यहाँनिर आइसकेको छ। अब ढिकी डाँडा केही क्षणमा हामी पुग्छौँ। केही छैन भने निकै टाइम लाग्छ, तर है हेर्दा नजिकै देखे पनि टाइम त लाग्छ फेरि। Peace out.
Yeah. All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright. Staying awake till the sunrise. We were in love, couldn't stop us. Like a good drug, yeah, never enough. We'd hook up in my car, drive it so far. Play your guitar, you'd show me your art. Let down our guards, think with our hearts. Stare at the stars, we were never apart. Drinking too young, way too much fun. Out in the sun or in
बाटो चाहिँ यस्तो छ यतातिरको चाहिँ ढिकी डाँडा जाने बाटो चाहिँ कतै कतै चाहिँ के अरे बाटो अलि अप्ठ्यारो छ, नत्र भए चाहिँ जस बाटो राम्रै छ, पिच राम्रै छ र कतै कतै फेरि पिच पनि फेरि त्यो खाल्टो खाल्टो छ क्या, अनि पानी जम्मा हुने त्यस्तो कब्बु छ बाटो चाहिँ। कब्बु भन्ने कि कब्बु भन्ने कि दामी भन्ने ठिकै छ। ल बाटो चाहिँ यस्तो छ, लभली है लभली। ल गाइस फाइनली आइसक्यो म ढिकी डाँडा। बवाल लभली। यहाँको भ्यू हेर्नको लागि मात्र 3 सेकेन्ड बाँकी। 1 2 3 peace out. मैले अघि नै भिडियो गर्नु ऊ त है कताबाट भिडियो गरेको थिएँ नि त, यो डिस्को देखाएको थिएँ नि त। अहिले ठ्याक्क डिस्कोको यतापट्टि त्यहाँ चाहिँ ढिकी डाँडा, त्यहाँ के अरे पिङसिङ खेल्ने ठाउँ छ के अरे भिरमा। जस त्यहाँ चाहिँ म अहिलेसम्म गएन। अस्ति लास्ट टाइम आउने बेला धेरै हामी केटाहरू सबै आएर कहाँ बसेको थियौँ यार, यता त यतै यहीँनिर कता हामी बसेको थियौँ। त्यसपछि अनि टक्क राति नाइट भ्यू हेरिरहेको थिएँ। ल त्यहाँनिर एउटा स्पेसल कुरा चाहिँ ढिकी डाँडाबाट चाहिँ, ढिकी डाँडाबाट होइन तल त घारमी डाँडाबाट पनि देख्छ, तर ढिकी डाँडाबाट चाहिँ बवाल देख्दो रहेछ क्या। राति हामी लास्ट टाइम आउने बेलामा चाहिँ हेरेको थियौँ। के कुरा भन्दा चाहिँ एउटा स्पेसल कुरा चाहिँ ढिकी डाँडाबाट चाहिँ के देखिन्छ भन्दा एउटा स्पेसल कुरा चाहिँ टक्क लाएर यो देख्नुभएको छ नि, यो चाहिँ पोखरा हो के अरे। अनि त्यसपछि यो पुरै पोखरा ठ्याक्क अनि यस्तो गरेर यस्तो गरेर यस्तो गरेर यस्तो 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 टक्क राति चाहिँ टक्क के देखिन्छ भन्दा चाहिँ नेपालको झन्डा देखिन्छ गाइस। तपाईँहरू पनि राति आएर एक दिन हेर्नु होला, रमाइलो छ। त्यस क्यामेरामा चाहिँ त्यस्तो राम्रो देखिन्न, रियलमा चाहिँ बवाल देख्छ ढिकी डाँडाबाट चाहिँ झन्डा। हाम्रो अब नेक्स्ट डेस्टिनेसन चाहिँ अब यहाँ हो, त्यो चाहिँ घारमी डाँडा। ल अब एकछिन इन्जोय लिन्छु, त्यसपछि अनि लभली भ्यू। ल गाइस मिठो सिट्टो भिडियो बनाइयो। अब यहाँबाट फेरि फाँडी हान्नुपर्छ। हामी कति घन्टामा आएछ त फेरि, अब 1 बजी निक्लेको भनेपछि अहिले 3 बजेर 8 मिनट गएको छ। ल ठिकै ठिकै रहेछ, धेरै धेरै त नभुली रहेछ। तपाईँहरू घाचुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ ढिकी डाँडा चाहिँ तपाईँहरू घाचुकबाट चाहिँ के अरे 1.5 घन्टामा चाहिँ मजाले आइपुग्नुहुन्छ। म चाहिँ फेरि भुल्दै भुल्दै आएँ नि त, त्यही भएर धेरै लाग्यो अलिक, नत्र चाहिँ 1.5 घन्टा त मजाले आइपुग्छ। ल म चाहिँ निस्केको, अब हाम्रो चाहिँ नेक्स्ट घारमी डाँडा। ल ढिकी डाँडाबाट निस्केर पनि यहाँ तल आइसकेँ म। अनि यहाँ चाहिँ लभली यस्तो छ त हामी ठाउँ। ओहो यस्तो का अब के अरे देखिरहेको भए म पनि यहाँको भए चाहिँ कब्बु लाग्थ्यो कि होइन, हेरी हेरी झ्याउ लाग्छ नि त। अनि नयाँ ठाउँ अनि पहिलोचोटि आउँदा चाहिँ जस्तो ठाउँ पनि जहाँ जाँदा पनि त्यही हो क्या, लभली लाग्ने। हुन त मलाई मात्र हो कि सबैलाई पनि, तर मलाई चाहिँ त्यस्तो छ, फेरि अरूलाई चाहिँ कस्तो लाग्छ। यस्तो छ ल लभली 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 है त। अनि यताको नजारा यस्तो छ।
जो सुनसान छ, पिस छ, तपाईँहरू घुम्न आउनु सक्नुहुन्छ। मिठो घार्मी डाँडाबाट, घार्मी डाँडा चाहिँ नजिक देखेछ के अरे देखिन त। अब यस्तो हुँदै सरर औ त्यहाँबाट कस्तो दामी देख्थ्यो यार त्यो। म के अरे घार्मी डाँडा फर्स्ट टाइम जाने बेला रियाक्सनै खतरा आएको थियो क्या। त्यो भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ भैलोको ब्लग हो के अरे त्यो, कता कता त्यो खोजेर हेर्नु होला, मिठो छ त्यो ब्लग पनि।